Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले सिमिल्यारिटी पढिरहेको छौँ। सिमिल्यारिटीमा मैले तपाईहरुलाई योभन्दा अगाडि चाहिँ सिमिल्यारिटी भनेको के हो अनि कस्तोलाई चाहिँ हामीले सिमिलर ट्रायङ्गल्स भनिन्छ भन्ने कुराहरू, कस्तोलाई सिमिलर पोलिगन भनिन्छ भन्ने कुराहरू, यस्तो कुराहरू चाहिँ सिकाइरहेको थिएँ। त्यसमा हामीले के गर्यौँ त, हामीले सिमिल्यारिटीको केही टेस्टहरू हेरेको थियौँ अनि त्यसै हिसाबले हामीले केही एक्जाम्पल सल्भ गरेर अहिले एक्सर्साइज सल्भ गरिरहेको छौँ। एक्सर्साइजको कुरा गर्नु पर्दाखेरि हामीले अहिले क्वेसन नम्बर 1 2 3 4 सकाएर आज हामी क्वेसन नम्बर 5 सल्भ गर्न गइरहेको छौँ। ल, म चाहिँ क्वेसन कपी गर्छु, तपाईँहरू पनि क्वेसन चाहिँ आफ्नो नोट कपीमा कपी गर्नु होला है। R sorry and E है, are sides AV and AC respectively of a triangle A, B and C, sorry ABC, such that DE is parallel to BC. Find the value of x when भनेको छ। फर्स्टमा हामीलाई ए नम्बरमा दिएको छ AD equals to x centimeters, DB is equals to x minus 2 centimeters, AE is equals to x plus 2 centimeters ल, यो कुराहरू छ है। अब यसमा चाहिँ हामीले पहिला यो हेरौँ है, प्यारलल बनाउँ यसलाई। यो ADE क्वेसनले हामीलाई के के दिएको छ, AD दिएको छ x भनेर, DB दिएको छ x minus 2 भनेर, त्यो सेन्टिमिटर हो है, सेन्टिमिटर आफै बुझ्नु होला। AE दिएको छ x plus 2, त्यस पछाडि यो दिएको छ x minus 1 र हामीलाई पत्ता लगाउनु पर्ने छ के को भ्याल्यु, x को भ्याल्यु। अब यसमा त्यस्तो गाह्रो कुरा त यसमा केही पनि छैन है। हामीले के गर्ने हो त भन्दाखेरि यसमा त्यही हो, यो सानो ट्राइएङ्गल जुन छ भित्रपट्टिको यो वाला ट्राइएङ्गललाई चाहिँ हामीले ठुलो ट्राइएङ्गलसँग सिमिलर देखाउने। सिमिलर देखाइसके पछाडि के भन्न पाइन्छ त, यसको करेस्पोन्डिङ साइड्सहरू चाहिँ प्रोपोर्सनल हुन्छ भनेर भन्न सकिन्छ, जहाँबाट हामीले एउटा इक्वेसन निकाल्न सकिन्छ। त्यो इक्वेसनलाई सल्भ गऱ्यौँ भने हाम्रो एन्सर आउँछ। अब त्यसको लागि हामीले पहिला के देखाउनु पर्यो त, यिनीहरूलाई सिमिलर देखाउनु पर्यो। सिमिलर देखाउनुको लागि हामी गिभनबाट स्टार्ट गरौँ। हामीले दिएको कुरा के के दिएको छ त, AD equals to x centimeters, DB is equals to x minus 2 centimeters, AE is equals to x plus 2 centimeters अनि EC is equals to x minus 1 centimeters. Here in triangle ABC and triangle ADE, यो ट्राइएङ्गलहरूमा हेर्ने हो भने हामीले के पाउन सक्छौँ त, BAC भन्ने एङ्गल केसँग इक्वल छ, DAE भन्ने एङ्गलसँग इक्वल छ। रिजन के हो त, कमन एङ्गल्स। यिनीहरू कमन एङ्गल्स भएको कारणले चाहिँ हामीले यिनीहरूलाई के भनेको हो, इक्वल भनेको हो है। यो एङ्गल कमन थियो, अब यो र यो इक्वल छ, यो र यो इक्वल छ करेस्पोन्डिङ भएको हिसाबले। भनेपछि हामीले के भन्न पाइयो? Angle ACB is equals to angle AED। Reason के थियो? Being corresponding angles in केमा हो? DA parallel to, sorry, DE parallel to E parallel to BC मा। त्यसै गरी अर्को पोइन्ट चाहिँ हाम्रो के छ त? Angle ABC is equals to angle ADE भन्न सकिन्छ। यसको पनि रिजन त्यही नै हो, बिङ करस्पोन्डिङ एङ्गल्स। केसमा करस्पोन्डिङ एङ्गल्स भएको हो त? DE parallel to BC मा। यति भनिसके पछाडि हामीले के भन्न पाइयो त? देयरफोर ट्राइएङ्गल ABC र ट्राइएङ्गल ADE चाहिँ के छन् त? सिमिलर छन्। कसरी भयो? बाई AAA axiom अथवा AAA similarity टेस्टबाट। टेस्ट है। अब यति भइसके पछाडि हामीले के भन्न पाइएला त? अब हामीलाई चाहिएको कता कताको हो? यहाँबाट र यहाँबाट हो सबै कुरा भएको। भने पछाडि हामीले direct AD by AV is equals to के लेख्ने भयौँ? AE by AC लेख्ने भयौँ। यो चाहिँ किन त? करस्पोन्डिङ साइड्स अफ के को करस्पोन्डिङ साइड्सहरू हो? Corresponding sides of similar triangles. Similar triangles are के हुन्छ? प्रोपोर्सनल। यति हुने बित्तिकै मैले के भन्न पाएँ त? अब भ्याल्युहरू राख्न पाएँ। एडी भनेको एक्स सेन्टिमिटर्स थियो, एबी भनेको के हो त? एडी प्लस डिबी हो। कसरी भयो त? यो पुरै भनेको एक्स प्लस यो होइन त, त्यहाँबाट लेखेको है। त्यसै गरी एई भनेको क्वेसनले भनेअनुसार के छ? एक्स प्लस 2 सेन्टिमिटर्स र यो सेन्टिमिटर सेन्टिमिटर र अर्को भनेको के छ? एई प्लस इसी छ। यसबाट मैले के भन्न पाएँ? X centimetres divided by AD भनेको के छ? X centimetre plus x minus 2 centimetres is equals to x plus 2 centimeters by x plus 2 centimeters plus x minus 1 centimeters भनेको के हुने भयो त? X र x 2x minus 2 centimeters is equals to x plus 2 centimeters divided by 2x अनि त्यस पछाडि अर्को के भयो? Plus 1 centimetre. Cross multiply गर्न सकिन्छ होला यहाँनिर। यसलाई यता, यसलाई यता क्रस मल्टिप्लाई गरौँ। 2x plus 1 centimeters, यो सेन्टिमिटर सेन्टिमिटर क्यान्सल पो गरौँ होला है। सेन्टिमिटर सेन्टिमिटर गयो, सेन्टिमिटर सेन्टिमिटर गयो, times x is equals to x plus 2 times 2x minus 2। यो भनेको कति भयो? 2x square minus sorry plus x is equals to 2x square, यसले यसलाई गर्दाखेरि माइनस 2x, कसरी यसले यसलाई गर्दाखेरि प्लस 4x, यसले यसलाई गर्दाखेरि माइनस 4। अब यसमा हामीले के भन्न सकियो त? सबैलाई एकै ठाउँमा लगाउँ, यसलाई नि यता लगाउँ, यसलाई पनि यता लगाउँ। 2x square minus 2x square अनि त्यस पछाडि माइनस 2x र प्लस 2x गर्दाखेरि माइनस 2x र 4x गर्दा 2x आउँथ्यो, यो x यता आउँदा माइनस x भयो, माइनस 4 इक्वल्स टु 0। यो र यो गयो, बाँकी रह्यो कति? x minus 4लाई यता लग्दाखेरि के होला? 4 होला। भनेपछि x को भ्यालु कति आयो? 4 आयो। सजिलो कुरा थियो है। ल यस पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर बी। क्वेसन नम्बर बीमा है। यहाँ चाहिँ के भनेको छ?
AD equals to 4 centimeters, DB is equals to x minus 4 centimeters, AE is equals to 8 centimeters, EC is equals to 3x minus 19 centimeters। र हामीलाई फिगर त्यही अघिकै फिगर हो, यो फिगर छ, बिचमा एउटा प्यारलल लाइन छ थर्ड साइडसँग प्यारलल भएर। यो चाहिँ डी भनेको छ, यो ई भनेको छ, यो ए भनेको छ, यो बी भनेको छ, यो सी भनेको छ। र हामीलाई क्वेसनले भनेअनुसार के के दिएको छ त हामीलाई 4 centimeter x minus 4 centimeter, त्यस पछाडि अर्को के दियो 8 centimeters 3x minus 19 centimeters। अब हामीलाई ठ्याक्कै त्यही हो प्रोसेस अघिकै। पहिला सुरुमा के गर्ने, यो चिजलाई हाम्रो मेन ट्राइएङ्गल छ नि, ठुलो ट्राइएङ्गल, त्यो ट्राइएङ्गलसँग के देखाउनु पर्यो, ठुलो ट्राइएङ्गलसँग हामीले यसलाई सिमिलर देखाउनु पर्यो। ल सिमिलर देखाउनुको लागि हामीले के के गर्न सकिन्छ त, ए भनेको common side, sorry common angle, यो र यो भनेको के हुन्छ करेस्पोन्डिङ, यो र यो भनेको के हुन्छ त करेस्पोन्डिङ। यसरी हामीले दुईटा ट्राइएङ्गलहरूलाई के देखाउन सकियो, सिमिलर देखाउन सकियो। सिमिलर भइसके पछाडि हामीले के गर्छौँ, त्यहाँनिर प्रपोर्सनल भएको कुरा देखाउँछौँ करेस्पोन्डिङ साइडहरूलाई, त्यसबाट इक्वेसन आउँछ, इक्वेसनलाई सल्भ गर्दा एक्सको भ्यालु आउँछ है। ल गिभनदेखि स्टार्ट गरौँ। हामीलाई के दिएको छ त, एडीको भ्याल्यु दिएको छ 4 सेन्टिमिटर्स, डिबीको भ्याल्यु दिएको छ x minus 4 centimetres, एईको भ्याल्यु दिएको छ हामीलाई 8 सेन्टिमिटर्स, अनि इसीको भ्याल्यु दिएको छ 3x minus 19 centimetres. अब हामीले यहीँनिर सबै क्यालकुलेट गर्दाखेरि पनि हुन्छ। डाइरेक्ट हामीले यहाँ के भनौँ, AB is equals to AD plus DB भनेर भन्न सकिन्छ। यो भनेको के भयो, 4 centimeter plus x minus 4 centimeters, minus 4 र प्लस 4 जाँदाखेरि एक्स मात्र भयो। त्यसै गरी एसी भनेको के भयो त, एसी भनेको 8 centimeters plus 3x minus 19 centimeters भनेको कति आयो त, 3x minus 11 centimeters आयो। अब यति भइसके पछाडि हामीले के देखाउँ त, here in triangle ABC and triangle ADE, यो दुइटालाई सिमिलर देखाउँ है। एङ्गल एबिसी चाहिँ केसँग इक्वल हुन्छ त, एडिईसँग इक्वल हुन्छ। अनि त्यसै गरी यसको रिजन लेखौँ, corresponding angles in DE parallel to BC है। त्यसै गरी अर्को हामीले के भन्न सकिएला, angle ACB is equals to angle AED भन्न सकिएला। यसको रिजन चाहिँ करेस्पोन्डिङ एङ्गल्स इन त्यही हो डिई र बिसी। अनि त्यस पछाडि अर्को हामीले angle CAB is equals to angle EAD भनेर भन्न सकिन्छ। यो चाहिँ कमन एङ्गल भएको हुनाले हो है, बिइङ कमन एङ्गल्स। ल यति भइसके पछाडि हामीले यिनीहरूलाई के देखाइयो, सिमिलर देखाइयो। सिमिलर भइसके पछाडि अब प्रपोर्सनल देखाउनु पर्यो हैन। पहिला सुरुमा therefore triangle ABC is similar to triangle ADE भनेर भनौँ। रिजन के थियो त, बाई एएए सिमिलारिटी टेस्ट। यति भनिसके पछाडि सो हामीलाई चाहिएको के हो, एबीवाला पार्ट र एसीवाला पार्ट हो भने पछाडि AB divide by AD is equals to AC divide by AE भनेर भन्न पाइयो। यसको रिजन चाहिँ के हो त, corresponding sides of similar ट्राइएङ्गल्सहरू के हुन्छ त, प्रपोर्सनल हुन्छ। Similar triangles are सिमिलर हुन्छ भने मैले अघि आर प्रोपोर्सनल हो है। अब एबीको भ्याल्यु के छ? एबीको भ्याल्यु हामीले यहाँनिर निकालेको छौँ एक्स भनेर, बाई एडीको value is equals to एसीको value, AEको value र एसीको भ्याल्यु। एसीको भ्याल्यु चाहिँ हामीले यहाँनिर 3x minus 11 निकालेको छौँ बाई एई भनेको 8 सेन्टिमिटर्स। यहाँबाट के भन्न सकिन्छ त? 8 centimeters times x by 4 centimeters, मैले यो 8लाई यता क्रस मल्टिप्लाई गरेको मात्र हो, 3x minus 11 centimeters. यहाँबाट के भन्न पाइयो त? 4 times 2 or 2x is equals to 3x minus 11 centimeters. अब के गरौँ, यो 2x लाई यता लगाउँ, यो 11 लाई यता ल्याउँ, or 3x minus 2x is equals to 11 centimeters, जहाँबाट मैले के भने त x भनेको 11 सेन्टिमिटर हुन्छ भनेर भने है। ल यही कुरा थियो, यो कुरा हामीले प्रुभ गरिहाल्यौँ, यति नै हो है। अब यस पछाडि हामी जाउँ क्वेसन नम्बर 6 मा। क्वेसन नम्बर 6 मा चाहिँ हामीलाई सानो थ्योरमको कुरा गरेको छ। यहाँ के भन्दैछ भन्दाखेरि 6 को ए है, in the given figure triangle A, sorry ट्राइएङ्गलको कुरा छैन, AB is parallel to CD, prove that triangle AOB is similar to triangle DOC। यो केही पनि गाह्रो कुरै छैन, यो एकदम सजिलो क्वेसन छ। ल हेर्नुहोस् है, यस्तो खालको एउटा फिगर दिएको छ हामीलाई। यो फिगर अलिकति घुमेको पो रहेछ। ल यस्तो खालको फिगर छ। यो फिगरमा हामीलाई के के मार्क गरेको छ भन्दाखेरि यो डी छ, सरी यो ओ छ, यो डी छ, यो सी छ, यो बी छ, यो ए छ, प्यारलल दिएको छ। अब हामीलाई देखाउनु पर्ने भनेको यो दुईटा ट्राइएङ्गल्सहरू, that is यो ट्राइएङ्गल र अर्को यो ट्राइएङ्गल, यो दुईटा ट्राइएङ्गलहरूलाई चाहिँ हामीले के देखाउनु पर्ने छ त? यति दुईटालाई हामीले सिमिलर देखाउनु पर्नेछ। केही पनि गाह्रो कुरा छैन है। हेर्नुहोस् है, तिनवटा एङ्गलहरू इक्वल देखाइयो भने सिमिलर भन्न पाइने हो। यसमा यो र यो भर्टिकल्ली अपोजिट हुन्छ, यो एङ्गल र यो एङ्गल के हुन्छ त अल्टरनेट हुन्छ, र यो एङ्गल र यो एङ्गल पनि अल्टरनेट हुन्छ। तिनटै एङ्गल इक्वल भयो, सिम्पली प्रुभड हैन। अब यसलाई लेख्ने कसरी भन्दाखेरि पहिला सुरुमा गिभन कुराहरू लिस्ट गरिदिनुहोस्। के छ गिभन कुराहरू, हामीलाई के के दिएको छ? AB parallel to DC, अनि त्यस पछाडि अर्को के छ? To prove triangle AOB is similar to triangle DOC भन्ने कुरा प्रुभ गर्नुपर्नेछ। प्रुभ गर्नको लागि हामीले के राख्छौँ? एउटा टेबल राख्छौँ है। यस्तो खालको टेबल बनाउने, यो टेबलमा दुईटा कलम भएको हुनुपर्छ। त्यो कलमहरूमा हामीले के के लेख्छौँ? एउटामा स्टेटमेन्ट्स र एउटामा रिजन्स। ल हेर्नुहोस् है, अब फर्स्ट स्टेटमेन्टमा हामीले के भन्छौँ? इन ट्राइएङ्गल, त्यही ट्राइएङ्गलकै कुरा गर्ने हो direct. In triangle AOB and triangle DOC, यो दुईटामा हामीले के के पाउन सक्छौँ त्यो कुरा मेन्सन गरिदिउँ। एङ्गल AOB चाहिँ केसँग इक्वल हुन्छ? एङ्गल DOC equal हुन्छ। यसको कारण चाहिँ के हो? भर्टिकल्ली अपोजिट भएको कारणले।
Being vertically opposite angles. त्यसै गरी हामीले अर्को के देखाउन सकिएला? Angle OAB is equals to angle OAB चाहिँ ODC सँग इक्वल हो। यो चाहिँ किन भयो त? अल्टरनेट एङ्गल्स इन केमा अल्टरनेट भएको हो त? Alternate angles in ल alternate angles in AB parallel to CD। यति भनिसके पछाडि अर्को हामीले के देखाउन सकिएला? Angle OBA is equals to angle OCD भनेर भन्न सकिएला। यसको रिजन चाहिँ के होला त? बिङ अथवा सेम एज लेख्न पनि पाउनुहुन्थ्यो है हजुरहरूले। Alternate angles in AB parallel to CD। यति भइसके पछाडि हामीले 2 नम्बरमा के भन्न पाइयो त? ट्राइएङ्गल AOB चाहिँ ट्राइएङ्गल DOC सँग सिमिलर छ भनेर मैले यी यहाँनिर यो साइनले देखाइदिएँ। अब यो चाहिँ कसरी भन्न पाइयो त? By angle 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 similarity test. ल यसबाट भन्न पाइयो है। यो भइसके पछाडि हाम्रो यो प्रब्लम सकियो र आज हामी अब यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी यहाँनिर अरू प्रब्लमहरू पनि बाँकी छ, त्यो प्रब्लमहरू सल्भ गर्नेछौँ। अनि त्यति बेलासम्म चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू प्र्याक्टिस गर्दै गर्नुहोस्। केही प्रब्लम भयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9849595895 मा हामीलाई कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्नुहोला। ल यो नम्बरमा हजुरहरूले कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ है। ल thank you.